गर्दा तपाईहरुले भन्दै हुनुहुन्थ्यो, हामीले आन्दोलन गरेर प्राप्त गरेका हाम्रा आन्दोलनका उपलब्धि
देशको प्रधानमन्त्री बनाएर छाड्नेछ पक्का एक दिन भन्दै म आफ्ना भनाइहरूलाई यही उपचार गरेर सानो मुस्किलले यहाँ आउनुभएको छ, उहाँलाई म आसन ग्रहण गर्न
दिने भनेर हामीले तपाईहरुलाई भनेका थियौँ। हामीले हाम्रो नेपाली कांग्रेसले संविधान निर्माण गर्न सकेनौँ। अब हामीलाई मत दिनु अनि तहको निर्वाचन पनि तोकिएको समयमा गराउँछौँ। त्यस्तै प्रदेश सभा र प्रतिनिधि सभाहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सबभन्दा पहिला त तपाईँहरू शासन सत्ता छान्ने कि लोकतान्त्रिक जसले यो के अरे कम्युनिस्ट गठबन्धनलाई भोट दिन्छु भनेर मनमा राख्नु यसको सन्दर्भमा पर्दैन होला भन्ने ठानेको थिए।
तर आज देश विदेशमा गगन थापाले कुनै मुद्दा।
गगन थापा मेचीदेखि महाकालीसम्मका जनताको दुखदुखी विदेशमा।
हिजो हामीले राति मात्र तय गरेका थियौँ। म केही बेर ढिलो भएर त्यहाँ पुगिसके पछाडि हामीले हाम्रो साथीको घरबाट टीका लगाएर बुवाको आशीर्वाद लिएर मत माग्ने घर दैलोको कार्यक्रम सुरु गऱ्यौँ। त्यहाँबाट 5 मिनट जति मात्रै करिब हामी अगाडि पुगेका थियौँ होला। मैले मसँगै रहेको साथी जनक थापालाई हामीहरूको स्पिड अलि स्लो भयो, अब म बुलेट जस्तो हिँड्छु भनेर म एउटा मोडको बाटोबाट जब अलिकति पाइला करिब करिब दौडेको जस्तो लम्किएर 10 कदम जति अगाडि पुगेको थिएँ, त्यही बेलामा पछाडिपट्टि ठुलो ब्लास्ट भएको आवाज हामीले सुन्यौँ। एउटा संयोग भयो कि म अलिकति अगाडि पुगेँ, तर मेरो थुप्रै साथीहरू अहिले घाइते भएर अस्पतालमा हुनुहुन्छ। खास गरी श्यामकृष्ण दाई, राजकृष्ण दुईजना एकदमै गम्भीर हुनुहुन्छ। त्यही क्रममा ध्रुव खड्का, पूर्ण श्रेष्ठ, रिनाजी, सुमन, जयराम, त्यसै गरिकन रविन्द्र, काशीलाल, परशुराम दाई पनि घाइते हुनुभयो। जहाँनिर ठ्याक्कै ब्लास्ट भयो, ब्लास्ट भएको ठाउँभन्दा संयोगले अर्को 10 सेकेन्ड जति पछाडि यो जो घाइते हुनुभएको साथीहरू पर्नुभयो, जसको कारणले गर्दाखेरि यत्रो ठुलो दुर्घटना भयो, गम्भीर घाइते हुनुहुन्छ, तर पनि एकदमै ठुलो अप्रिय घटना भएन। तर यो संयोग मात्र हो। पशुपतिनाथले आज हात थाप्नु भएको हुनाले गर्दा त्यत्रो ठुलो घटना हुन पाएन। मलाई जब म त्यो ब्लास्ट भइसकेपछि पछाडि फर्केर हेरेँ, मेरो साथी राजकृष्ण श्रेष्ठको घुँडा तल करिब करिब घुँडा सबै नभएको जस्तो अवस्था थियो। त्यो पीडामा परेको मानिसहरू चिच्याउँदै गर्दाको त्यो कोलाहलमा आफूलाई सम्हाल्न नसकिने हुँदो रहेछ। देख्ने हामी सबै पनि त्यहीँ, हामी पनि सँगसँगै रुन थाल्यौँ। साथीहरूलाई कसैले बोकेर अस्पताल लिएर गए। तर पछाडि सोच्दै गर्दा पछाडि सानसाना नानीहरू मसँग फोटो खिच्ने भनेर सँगै आएका थिए। संयोगले अगाडि दौडेको बेलामा पुग्यो, पर्यो। ती नानीहरूसँग पनि सँगसँगै हिँडेको भए के हुन्थ्यो होला, हामीहरू त्यो जुलुस एकै ठाउँ परेको भए भन्ने कुरा सम्झौता मात्र पनि सिरिङ्ग भएर आउँछ। म मेरो साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अस्पतालको परिवारलाई धन्यवाद दिन्छु। थुप्रैले चिन्ता व्यक्त गर्नुभएको छ, म उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्छु। मसँग प्रतिस्पर्धा गरिराख्नु भएको साथी डाक्टर राजन भट्टराई र अरू साथीहरू अस्पताल आउनुभएको रहेछ। त्यहाँ भेट्न खोज्दै गर्दाखेरि के हुलहुजत भयो भन्ने कुरा पछि मैले समाचारमा पढेँ। मलाई दुःख छ यसमा। तपाईँहरूको प्रति चिन्ता राख्नु भएकोमा म त्योप्रति पनि सम्मान प्रकट गर्छु। म सरकारलाई एउटा प्रश्न सोध्न चाहन्छु। शान्ति सुव्यवस्थाको कुरा सरकारले गरिरहेको छ। काठमाडौँमा मध्य दिनमा 12 बजे बुढानीलकण्ठ जस्तो ठाउँमा हामीले हिजो राति मात्रै आयोजना गर्ने भनेको कार्यक्रममा यति नियोजित ढङ्गबाट म केही कदम अगाडि आज संयोगले दौडिएको हुँ। अहिले मसँग घरमा आउनुभएको प्रहरीहरूले बताउनु भए अनुसार रिमोट कन्ट्रोलको प्रयोग भएको छ। त्यति आनन्दले त्यस्तो खुला ठाउँमा बसेर जे घटना घटाइएको छ, यसले सुरक्षाको संवेदनशीलताप्रति गम्भीर प्रश्न उठाएको छ र सरकारले यसको जवाफ दिनुपर्छ भन्ने कुराको म नेपाल सरकारसँग माग राख्छु। सरकारले सब नागरिकलाई आश्वस्त बनाउन सक्नुपर्छ। र यो भन्दै गर्दाखेरि म जसले आज त्यो विस्फोटको घटना गराउनु भएको छ, म उनीहरूलाई पनि प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले गर्न के खोज्नु भएको? तपाईँहरूले तर्साउन खोज्नु भएको? हामीलाई तर्साउन खोज्नु भएको? म अहिले पनि सम्झन्छु, माओवादी साथीहरूको आतङ्क थियो, सेना र माओवादीको बिचमा भिडन्त भइरहेको थियो। म सानो एउटा झोला बोकेर नाइट बस चढेर विभिन्न जिल्लाको कार्यक्रमहरूमा सहभागी हुन जान्थेँ आन्दोलनको क्रममा।
अनि मेरो आमाले जाने बेलामा जहिले पनि चिन्ता व्यक्त गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, तँलाई केही भयो भने के हुन्छ होला भन्नुहुन्थ्यो। अनि म आमालाई भनेर हिँड्थेँ, मलाई कहीँ कतै केही भयो भने, कहीँ कतै कसैको पनि गोली लागेर ढल्यो भने नरुनु होला, किनकि मेरो शिर खाली मैदानमा ढल्दैन, कुनै न कुनै आमाको काखमा ढल्छ भनेर भनेर गएको थिएँ। तपाईँले हामीलाई तर्साउन खोज्नु भएको, जसका नेपालभरि लाखौँ आमाहरू छन्, तपाईँले हामीलाई तर्साउन सक्नुहुन्न। महाराजको शासन थियो, महाराजको शासन भएको बेला महाराजले भनिबक्स्यो हामी ट्याङ्क कुदाउँछौँ भनेर। हामी हो विनम्रतापूर्वक, लुकेर होइन, राजदरबार अगाडि ट्याङ्क कुदाउने भए सडकमा होइन महाराज, हाम्रो छातीमा कुदाइबक्सोस् भनेर त्यो नारायण हिटीको दरबार अगाडि उभिने मानिसहरू हामी। हामीलाई तर्साउन खोज्नुभयो। बम पड्काउनेहरू कायर हुन्। किन पड्काए मलाई थाहा छैन। चुनावसँग विमति छ होला, यो पद्धतिसँग विमति छ होला। विमति राख्ने आफ्नो तरिका हुन्छ। अघि भोल्तेयरलाई कोट गरेर नरोत्तम दाईले भन्नुभयो, I may disagree with you, you may disagree with me, but I will fight till my death for your right to disagree with me भनेर भनेको जस्तै तिमी मसँग असहमत होला, म तिमीसँग असहमत होला, तिम्रो असहमत हुने अधिकारका निम्ति लड्ने मानिसहरू हामी। माओवादीले पनि बाँच्न पाउनुपर्छ भनेर लड्ने मानिसहरू हामी। कायर हामी होइन, कायर तिमीहरू हो। लुकेर बम पड्काउनेहरू कायर हुन्। र यो कायरतापूर्ण कामको यसको भत्सना गर्ने मात्र होइन, यसका विरुद्ध लड्नुपर्छ, यसका विरुद्ध उठ्नुपर्छ। त्यसैले आज साथीहरूले भन्दै हुनुहुन्थ्यो आजको कार्यक्रममा नजाउँ, आज थुप्रै कार्यक्रममा सहभागी हुने हाम्रो पूर्व निर्धारित योजना थियो, तर मैले भने होइन, हामी आज कार्यक्रम गर्नै पर्छ, जानै पर्छ। आज कार्यक्रम नगर्नु भनेको वा पर्सि मतदान गर्न मतदाता नआउनु भनेको बम पड्काउनेहरूको समर्थन गर्नु हो। उनीहरू त्यही चाहन्छन्, उनीहरू चाहन्छन् हामी भागौँ, उनीहरू चाहन्छन् हामी डराउँ, हामी तर्सौँ। उनीहरू हामीलाई आतङ्कित बनाउन चाहन्छन्, उनीहरू हामीलाई त्रसित बनाउन चाहन्छन्। हामी डरायौँ भने उनीहरू जिते, हामी हार्यौँ। हामी डराएनौँ, निडर भएर आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने हामी जित्यौँ, उनीहरू हार्यौँ। हामी जित्नै पर्छ। तर यो जित्दै गर्दा एउटा प्रश्न अब उठाउनै पर्छ। हिजो कुनै बेला यस्तै गरिकन बम पड्काउने साथीहरू अहिले हामीसँगै निर्वाचनमा हुनुहुन्छ, सँगसँगै चुनाव लडिरहेका छौँ, सँगै सरकारमा पनि बस्यौँ। मेरो कोही प्रति पनि कुनै पनि अब यो मञ्चबाट अहिले केही टिप्पणी गर्नु छैन, तर मैले एउटा कुरा सधैँभरि उठाउँदै आएको छु, त्यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु र मलाई लाग्छ हामी सबैले दोहोऱ्याउनुपर्छ। जोसुकैले गरेको होस्, तर व्यक्तिको हत्या गर्ने राजनीति, हिंसाको भरमा गरिने राजनीति, मैले गरेको बेलामा सही थियो, अर्काले गरेको बेलामा गलत थियो भनेर भन्ने कुरा जबसम्म त्यसलाई इन्कार गरिन्न, हिजो मैले गरेको भए पनि गलत थियो, 52 सालमा सुरु गरेको व्यक्ति हत्याको हिंसाको त्यो राजनीति गलत थियो, हिजो पड्काइएका सबै बमहरू गलत थिए, हिजो मारिएको कुराहरू सबै गलत थिए, नियतमाथि गरेको आक्रमण गलत थियो, हिजो हामीले गल्ती गर्यौँ त्यसलाई सच्याएर हामी अगाडि बढेका छौँ भन्ने कुरालाई हामी पनि स्वीकार्छौँ, तर हिजोको कुरा गलत थियो भनेर भनिन्न। किन्तु परन्तु if but केही पनि नलगाइकन हिंसा गलत हो, हिजो पनि गलत थियो, आज पनि गलत हो, भोलि पनि गलत रहन्छ, यसको औचित्य कुनै पनि कुराले जस्टिफाई गर्न सक्दैन भनेर नभन्ने बेलासम्म हिंसाको यस्तो राजनीतिले प्रश्रय पाइराख्छ। त्यसैले आजको यो सन्दर्भमा आग्रह गर्न चाहन्छु, निर्वाचनमा आइराख्नु भएको पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो बेला मौका हो। मैले सुने हिजो बाँदरमुडे घटनाका को त्यसमा पीडितहरूसँग माओवादीको अध्यक्षले केही कुराहरूमा सम्झौता गर्नुभयो भनेर भने सुने। मैले सम्झौताको कन्टेन्ट मलाई के छ थाहा छैन, तर यो सम्झौताको अन्तर्यमा यदि हिजो भएको त्यो हिंसा, त्यो अपराध थियो, त्यो गलत थियो र त्यो गल्ती मैले स्वीकार्छु, हामीले स्वीकार्छौँ भनेर भनेको हो भने राज्यको तर्फबाट गरेको हिंसा पनि गलत थियो, त्यो हिंसा हत्या ती सबै कुराहरू गलत थियो भन्ने कुरा स्वीकार नगर्ने बेलासम्म कहीँ न कहीँ मनको अन्तरकुन्तरमा के रहन्छ भने, आज जसरी मलाई एकजना चिकित्सकले टिचिङ अस्पतालमा भन्दै हुनुहुन्थ्यो, हाम्रो अवस्था देखिसके पछाडि कि अब त कम्तीमा नेपाली यो राजनीतिबाट मुक्ति पायो भनेको हामीले अहिलेसम्म पनि पाएका रहेनछौँ, हाम्रो बच्चा बच्ची पनि यही वातावरण हुर्कने हो भनेर सोध्दै हुनुहुन्थ्यो। यो अवस्था कहीँ न कहीँ कुनै न कुनै कुराबाट दोहोरिएर आउँछ। त्यसैले संविधान निर्माण पछाडिको अबको यो यात्रामा नेपालमा हिंसाको छाया पनि पर्न दिँदैनौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प गर्न आवश्यक छ। कसैमाथि दोष नलगाइकन हामी सबैले एउटा सङ्कल्प गर्न आवश्यक छ। म त्यसका निम्ति यो मञ्चबाट सबैलाई आह्वान गर्न चाहन्छु। हामी आज अन्तिम सभामा छौँ। मेरो साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, मेरो धेरै कुराहरू छैन। म आज धेरै कुराहरू भन्न पनि चाहन्न, केवल यति मात्र हो, म तपाईँहरूसँग कृतज्ञ छु। तपाईँहरूले मलाई तपाईँको प्रतिनिधिका रूपमा संविधान सभामा काम गर्ने मौका दिनुभयो, संसदमा काम गर्ने मौका दिनुभयो। मैले पनि इमान्दारितापूर्वक आफ्नो ब्रह्मले सत्य देखेको पक्षमा उभिएर आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेर आएको छु। त्यो गर्ने क्रममा कतिपय गल्ती कमजोरीहरू भयो होलान्, म क्षमा चाहन्छु। तपाईँका कतिपय आकाङ्क्षाहरूलाई मैले पुरा गर्न सकिनँ होला, त्यसका निम्ति क्षमा चाहन्छु। तर यति कुरा भन्छु, बेइमानी मैले गरेको छैन। नथाकिकन इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रयत्न गरेर आएको छु र भोलिको दिनमा पनि तपाईँको प्रतिनिधि भएर संसदमा काम गर्ने मौका पाएँ भने जिम्मेवारी निर्वाह गर्छु। यो 5 वर्षको संसदको अवधि पनि सजिलो अवधि हुनेवाला छैन। दाई, साधुराम दाई, अरू हाम्रो नुच्छनारायण श्रेष्ठ, दिव्यमणि राजभण्डारी, राधा घले यहाँ कतिपय कुराहरू गर्न नसकौँला, तर तपाईँहरूलाई हामी निराश बनाउँदैनौँ। 85-86 वर्षको मेरो बाआमाको आशीर्वाद मसँग रहिराख्नेछ। मलाई पनि जिन्दगीमा धेरै कुरा गर्ने मन।